हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने सो काम भनेको ट्याप ट्याप मनी ट्रान्सफरिङ एपबाट कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। र अहिलेको समयमा भनेको Tap Tap Send money transferring app भनेको एकदमै चलेको एप रहेको छ, जसले भनेको राम्रो एक्सचेन्ज रेट दिन्छ, ट्रान्सफर पनि एकदमै चाँडो हुन्छ र एकदमै सेक्योर पनि हुन्छ। त्यसकारणले आजको यस भिडियोमा भनेको हामी ट्याप ट्याप सेन्डबाट नेपाल पैसा कसरी सेन्ड गर्ने त्यसको बारेमा डिटेलमा सो गर्न गइरहेका छौँ। सुरुमा तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले यो एप भनेको डिस्क्रिप्सनमा दिएको लिङ्क अथवा प्ले स्टोर एप स्टोरबाट सुरुमा भनेको एप डाउनलोड गर्नुपर्ने हुन्छ। र तपाईले यदि first time Tap Tap Send money transferring app प्रयोग गर्न खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा भनेको हामीले रिफरल लिङ्क दिएका छौँ, जुन भनेको समिन1086 रहेको छ। सो लिङ्क अथवा सो प्रोमो कोड प्रयोग गरे बापत तपाईले भनेको $10 भनेको कमिसन पाउनुहुनेछ र तपाईलाई एक्सचेन्ज रेट पनि एकदमै राम्रो प्राप्त हुन्छ। त्यसकारणले त्यो भने प्रयोग गर्न नभुल्नुहोला। र तपाईले सुरुमा भनेको एप डाउनलोड गर्नुपर्ने हुन्छ र एप डाउनलोड गरिसकेपछि सिम्पली एकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ, जहाँनिर भनेको तपाईले आफ्नो नेम, इमेल एड्रेस र फोन नम्बर प्रयोग गरेर डाइरेक्टली लगइन गर्न सक्नुहुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ मैले भनेको डाइरेक्टली गुगलबाट लगइन गर्न गइरहेको छु। सुरुमा भनेको एप डाउनलोड गर्नु पर्यो, त्यस पश्चात भनेको तपाईले डाइरेक्टली गुगल एकाउन्ट प्रयोग गरेर अथवा तपाईले सिम्पली एकाउन्ट क्रिएट गरेर लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसके पश्चात तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन भइरहेको हुनेछ र मैले भनेको अलरेडी प्रयोग गरेको र मैले धेरैजना रिफर गरेको कारण केही कमिसन पनि प्राप्त भइरहेको छ, जुन तपाईले हेर्न सक्नुहुन्छ $270 रहेको छ। तपाईले पनि कसैलाई रिफर गर्नुहुन्छ भने तपाईले पनि यसरी नै कमिसन प्राप्त गर्न सक्नुहुन्छ। र सिम्पली के गर्नु पर्यो भने एप डाउनलोड गरिसकेपछि तपाईले सिम्पली यता हेर्न सक्नुहुन्छ तपाईको रिफरल कोड भनेको यहाँ लेखिएको हुनेछ र मेरो रिफरल कोड भनेको समिन1086 रहेको छ, जुन तपाईले फर्स्ट ट्रान्सफरमा प्रयोग गरे बापत $10 कमिसन पाउनुहुन्छ, जुन मैले बताइसकेको छु। यस पश्चात भनेको तपाईले माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईले कुन देशबाट कुन देशमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ, यो भनेको एकाउन्ट सेटअप गर्ने टाइममै मागिएको हुन्छ। र मैले भनेको क्याड टु एनपिआर सेन्ड गर्न गइरहेको हुँदाखेरि र मैले सिम्पली आफूले सेन्ड गर्ने एमाउन्ट जुन भनेको क्याडमा रहेको छ त्यो फिलअप गरेर मुनिपट्टि रहेको नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। यस पश्चात तपाईले एकाउन्ट सेटअप गरेर लगइन गरिसकेपछि र आफ्नो एमाउन्ट यानि कि कुन कन्ट्रीबाट कुन कन्ट्री कति पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ सम्पूर्ण कुरा फिलअप गरिसकेपछि तपाईले भनेको चुज रेसिपिएन्ट यानि कि को व्यक्तिलाई पैसा सेन्ड गर्ने, जुन देशमा सेन्ड गर्दै हुनुहुन्छ त्यो देशको कुन व्यक्तिले पैसा रिसिभ गर्न खोजिराख्नु भएको छ, कुन माध्यमबाट रिसिभ गर्न खोजिराख्नु भएको छ त्यो फिलअप गर्नुपर्ने हुन्छ। र मैले भनेको मेरो आफ्नै खातामा नेपाल पैसा सेन्ड गर्न गइरहेको छु र त्यसको लागि भनेको मैले सुरुमा एकाउन्ट होल्डर नेम यानि कि मेरो आफ्नो नेम रहेको छ, कुन ब्याङ्क रहेको छ ब्याङ्कको नाम, ब्याङ्कको स्विफ्ट कोड र ब्याङ्कको जुन हाम्रो एकाउन्ट नम्बर रहेको छ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले पनि सिम्पली त्यति कुरा फिलअप गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँसँग कुनै पनि कमिसनहरू रहेको छ अथवा प्रोमो कोडहरू रहेको छ भने यहाँनिर एप्लाई प्रोमो कोडमा क्लिक गर्न सक्नुहुन्छ र हाम्रो कोड भनेको समिन1086 प्रयोग गर्नुहुन्छ भने तपाईँले सेन्ड गर्न खोजिराख्नु भएको एमाउन्ट प्लस $10 जति सेन्ड गर्न खोजिराख्नु भएको छ त्यसमा प्लस $10 एड गरेर तपाईँले कमिसन पाउनुहुन्छ। र अहिलेको समयमा तपाईँले एक्सचेन्ज रेट हेर्नुहुन्छ भने यहाँनिर 97 रहेको छ। यदि हामी गुगल एक्सचेन्ज रेट कम्पेयर गर्छौँ यानि कि ट्याप ट्याप सेन्डले दिने एक्सचेन्ज रेट र हामी गुगल एक्सचेन्ज रेट प्रयोग गर्छौँ भने ट्याप ट्याप सेन्डको र गुगल एक्सचेन्ज रेट भनेको सेम रहेको छ, यानि कि 97 एक्सचेन्ज रेट दिइरहेको छ, जुन भनेको एकदमै हाई एमाउन्ट रहेको छ। र यसरी तपाईँले सम्पूर्ण कुरा माथि सेलेक्ट गरिसकेपछि मुनिपट्टि भनेको हाम्रो रेसिपिएन्ट एड गरिसकेपछि तपाईँले अब पेमेन्ट मेथड यानि कि कुन मेथडबाट पैसा दिनुहुन्छ तपाईँले यानि कि पे गर्नुहुन्छ, तपाईँको डेबिट कार्ड रहेको छ, कुन ब्याङ्क रहेको छ त्यसको भने इन्फर्मेसन एड गर्नुपर्ने हुन्छ। र मैले भनेको मेरो डेबिट कार्ड एकाउन्ट भनेको पहिले एड गरिसकेको छु, जुन तपाईँले हेर्न सक्नुहुन्छ। र पेमेन्ट मेथड भनेको मेरो अलरेडी एड भइसकेको छ, तपाईँले भनेको आफ्नो एड गर्न सक्नुहुन्छ र त्यो भनेको एकदम सिम्पल रहेको छ। हाम्रो नेक्स्ट भिडियो पनि रहेको छ। यदि कुनै पनि कन्फ्युजन भएको खण्डमा तपाईँले डिस्क्रिप्सनमा रहेको नेक्स्ट भिडियो जुन हामीले ट्याप ट्याप सम्बन्धी नै बनाएका छौँ त्यो भिडियो भने हेर्न सक्नुहुन्छ। र यहाँ मुनिपट्टि के लेखाइरहेको छ भने we expect your transfer to arrive within an hour, यानि कि एक घन्टाभित्रमा तपाईँको पैसा नेपाल ट्रान्सफर हुनेछ लेखिरहेको छ। एक घन्टा बताए पनि यो पैसा भनेको लगभग लगभग 15 देखि 20 मिनटमा भनेको ट्रान्सफर हुन्छ र सिम्पली मुनिपट्टि रहेको सेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
तपाईले हेर्न सक्नुहुन्छ your transfer to Samin Khatiwada is processing, यानि कि जुन हामीले सेन्ड गरेको एमाउन्ट रहेको छ, मैले भनेको जम्मा $10 सेन्ड गरिरहेको छु र अरू भनेको मेरो अलरेडी कमिसन रहेको छ। यानि कि तपाईहरू जो सब्सक्राइबर हुनुहुन्छ तपाईहरूले मेरो पुरानो भिडियो हेरेर पैसा ट्रान्सफर गर्नुभए बापत मलाई $260 भनेको कमिसन आएको थियो। त्यो एमाउन्ट भनेको यहाँ मुनि देखाइरहेको छ 26190 बोनस भनेर देखाइरहेको छ। त्यति एमाउन्ट भनेको मलाई कमिसन आएको थियो र त्यो सम्पूर्ण एडअप भएर मेरो खातामा प्रोसेसिङ भइरहेको छ। यानि कि यो ट्रान्सफर आइडी चाहिँ यति भनिरहेको छ, will send you a notification as soon as it goes through भनिरहेको छ। यानि कि पैसा भनेको ट्रान्सफर भइरहेको छ। यानि कि सर्टकटमा भन्नुपर्दा तपाईँले सुरुमा भनेको एप स्टोर अथवा प्ले स्टोरबाट अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कबाट यो एप भनेको डाउनलोड गर्नु पर्यो। त्यस पश्चात भनेको तपाईँले हाम्रो रिफरल कोड प्रयोग गरेर लगइन गर्नुहुन्छ। लगइन गरे पश्चात कुन देशमा पैसा सेन्ड गर्ने त्यो सेलेक्ट गर्नुहुन्छ, कति सेन्ड गर्ने त्यो सेलेक्ट गर्नुहुन्छ, कुन देशको कुन खाता अथवा ब्याङ्क एकाउन्टमा तपाईँले सेन्ड गर्ने त्यो सम्पूर्ण फिलअप गरेर आफ्नो पेमेन्ट मेथड एड गर्नुहुन्छ र तपाईँको आइडी पनि भेरिफाई गर्नुपर्ने हुनसक्छ। त्यस पश्चात भनेको तपाईँले $10 कमिसन पाउनुहुन्छ हाम्रो प्रोमो कोड युज गरे बापत समिन 1086 रहेको छ र तपाईँले सिम्पली सेन्ड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। हाम्रो प्रोसेस भनेको एकदमै सिम्पल रहेको छ। यति सम्पूर्ण गरिसकेपछि तपाईँको प्रोसेसिङ भइरहेको छ। हामी सिम्पली ओकेमा क्लिक गरिदिन्छौँ र मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर डेलिभर दुइटै हाम्रो पैसा डेलिभर भइसकेको छ। पहिला मैले भनेको 100 पठाएको थिएँ र अहिले भनेको मैले यहाँनिर 10 पठाइरहेको छु। यदि हामी नेपालको ब्याङ्क एकाउन्ट ओपन गरेर हेर्छौँ भने सायद यहाँ हाम्रो यहाँ हेर्नु त Samin has receive your transfer of 27,160 बताइरहेको छ। र म मेरो नेपालको ब्याङ्क खाता ओपन गरेर मेरो पैसा आइसकेको छैन त्यो कुरा देखाउन गइरहेको छु। यानि कि हामीले ट्रान्सफर गरेको करिब करिब 3-4 मिनट पनि भएको छैन र म हेर्न गइरहेको छु र हेर्न सक्नुहुन्छ मेरो अहिले भनेको ब्याङ्क खातामा पैसा एड भइसकेको छ। यानि कि तपाईँले सेन्ड गर्नुभएको केही मिनेटभित्रमै पैसा भनेको नेपाल सेन्ड हुन्छ। र ट्याप ट्याप भनेको अहिलेको टाइममा सबैभन्दा फेमस मनी ट्रान्सफरिङ एप रहेको छ, जसले भनेको एकदमै फास्ट, सेक्योर, इन्स्टेन्ट ट्रान्सफर दिन्छ र तपाईँलाई राम्रो एक्सचेन्ज रेट पनि दिन्छ। र ट्याप ट्याप बाहेक भनेको हाम्रो रेमिटली, रेमिट चोइस र remit be money transferring app पनि एकदमै राम्रो रहेको छ, जुन पनि तपाईँले फर्स्ट टाइम ट्राई गरेर केही कमिसन बोनसहरू पाउन सक्नुहुन्छ। र हाम्रो नेक्स्ट भिडियो भनेको रेमिटली सम्बन्धी रहनेछ, त्यो पनि तपाईँले हेरेर त्यसबाट पनि पैसा सेन्ड गर्नुहुन्छ भन्ने आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।